सल्लेरी गाउँमाथि सेतमै हिउँ पर्यो, सोलुको सल्लेरी गाउँमाथि सेतमै हिउँ पर्यो। लिम्चुङबुङ गाउँघर देखेर मेरो उतै नै मन भर्यो। ए हो गाईघाट बजार, हो गाईघाट बजार। उदयपुर राम्रो सुन्दर छ हाम्रो गाईघाट बजार। उदयपुर राम्रो सुन्दर छ हाम्रो गाईघाट बजार। यो कस्तो संयोग पहिलो भेटमै जुध्यो नि नजर। हो म कालो मामलिङ स्याबुनु मादि रामबेनी मूल खर्का। टुम्लिङटारबाट खाँदबारी पाङमा सेकालरी खर्का। सुनकोसी तरी जाउँ कान्छी पिप्चाया मेरो गाउँ। त्यही गाउँमा बसेर पिरती चोखोलाउ। टाढिन्छन् आफ्ना जोडिन्छन् पराई बहनेर सहारा।
देश तथा प्रवासमा रहेर पूर्वाञ्चल डि.बि.आर.टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शक महानुभाव, पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले विश्वको जुनसुकै कुनामा बसेर सहजै हेर्न सक्नुहुन्छ, तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। पूर्वाञ्चल डि.बि.आर.टिभीलाई तपाईँले माया गरिदिनु भएको छ, देश विदेशबाट यस च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र आजै पूर्वाञ्चल डि.बि.आर.टिभी हेर्दै हुनुहुन्छ र यो च्यानलमा भर्खर जोडिनु भएको छ भने यहाँलाई मैले कार्यक्रमको सुरुमा नै अनुरोध गरेँ, यस च्यानललाई सब्सक्राइबको आवश्यकता छ, कन्जुसै नगरी एक सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेललाई पनि दबाइदिनु होला। यहाँलाई मैले अनुरोध गरेँ। चिया गफ कार्यक्रम लिएर पूर्वाञ्चल डि.बि.आर.टिभीको स्टुडियोमा उपस्थित भइसकेका छौँ र हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा कार्यरत अतिथि, त्यसै गरी विभिन्न विधा, साङ्गीतिक क्षेत्र, त्यसै गरी नेता, कार्यकर्ता र राजनीतिक दलका नेताहरू भयो र यस्तै गरी स्थानीय जनप्रतिनिधिहरूलाई हामीले यस कार्यक्रममा अतिथिको रूपमा निमन्त्रणा गर्ने गर्छौँ र उहाँसँग चिया गफ कार्यक्रममा केही समय भलाकुसारी गर्ने गर्छौँ। त्यही क्रममा आज हामीले साङ्गीतिक क्षेत्र विधालाई रोजेका छौँ र हामीसँग आज हुनुहुन्छ भोइस अफ नेपालमा प्रवेश गर्नुभयो र केही समयसम्म रहनुभयो र पछाडितिर उहाँ चाहिँ बाहिरिनु भएको थियो र उहाँले धेरैवटा गीतहरू गाउनुभएको छ। हाम्रो सङ्घसभा, राम्रो सङ्घसभा यी गीतहरू गाउनुभएको छ, जितेन्द्र राईसँग गाउनुभएको छ। साङ्गीतिक क्षेत्रमा पाइला टेक्दै गरेकी, नवकलाकारिता क्षेत्रमा प्रवेश गर्दै गरेकी, नवकलाकारिता भन्नुपर्छ, हामीले उहाँलाई निमन्त्रण गरेका छौँ, रिता राई। रिता राईसँग हामी एकैछिन भलाकुसारी गर्नेछौँ। साङ्गीतिक क्षेत्रमा कसरी प्रवेश गर्नुभयो र हाल के गर्दै हुनुहुन्छ र आगामी दिनमा के गर्ने योजनामा हुनुहुन्छ र भोइस अफ नेपालमा कसरी प्रवेश गर्नुभयो, त्यहाँबाट के कारणले तपाईँ माथि टपसम्म सिलेक्ट हुनु भएन, माथिसम्म किन पुग्नु सक्नु भएन, यी विषयवस्तुमा हामी थोरै कुराकानी गर्नेछौँ भने रिता राईको मुखराबिन्दुबाट गीत सङ्गीत बढीभन्दा बढी दर्शक महानुभाव आज तपाईँलाई सुनाउने प्रयास गर्नेछौँ भन्दै आजको यस चिया गफ कार्यक्रममा हाम्रो अतिथि रिता राईलाई निमन्त्रणा गर्न चाहे। रिताजी, चिया गफ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
रिताजी, तपाईँ साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
हजुर।
हाम्रो पूर्वाञ्चल डि.बि.आर.टिभी हेरेर बस्नुहुने दर्शक, त्यसै गरी तपाईँको शुभचिन्तकलाई जानकारी हुने गरी भनिदिनु न।
हजुर, आजभोलि केमा बिजी छु भन्दा त्यति धेरै आजभोलि चाहिँ अब मैले अब त्यति धेरै बिजी छैन है। जुन गाउँ घर जानुको लागि चाहिँ म केटिएमबाट यता धरान आइपुगेको लगभग एक महिना जति भयो र केही काम विशेषले गर्दा फेरि यतै रोकिराखेको छु। त्यति धेरै अब साङ्गीतिक यात्राको कुरा गर्नुपर्दा अहिले चाहिँ त्यति धेरै बिजी छुइनँ भनौँ न।
ए भनेपछि अहिले तपाईँ काठमाडौँबाट आफ्नो जन्मभूमि घर सङ्खुवासभा जाँदै हुनुहुन्छ।
हजुर
त्यो फेरिफेरिमा तपाईँ हाम्रो भेट धरानमा भयो, अहिले धरानमै रहिरहनु भएको छ।
हजुर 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 हजुर
साङ्गीतिक क्षेत्रमा काम गर्ने मान्छे, सङ्गीतलाई मन पराउने, गीत सङ्गीत धेरै गाउने मान्छे भनेपछि मैले अघि दर्शकलाई भनिसकेको छु, यो कुराकानी सुरुवात गर्नुभन्दा त रिताजीको भोइस सुनेर केही एउटा गीत सुनेर मात्रै अगाडि बढौँ जस्तो लाग्यो। दर्शकले पनि यही भन्नुभयो होला सायद, एउटा गीत पहिले सुनौँ अनि हामी अगाडि बढौँ।
हजुर। अब ठिकै छ, त्यति धेरै आवाजले साथ दिएको छैन। चिसोको जुन समय आउँछ मेरो स्वरले थाहा पाइहालेको हुन्छ है।
दर्शकले बुझ्नुहुन्छ त्यो कुरा,
पक्कै पनि दर्शकहरूलाई त पहिल्यैदेखि नै मेरो आवाजमा चिसोको समयमा यस्तै हुन्छ भन्ने कुरा त सबै दर्शकहरूलाई थाहा भइसकेको छ। स्वरले साथ दिएसम्म म मेरो फर्स्ट गीत गाईघाट बजार धेरै श्रोताहरूले दर्शकहरू हजुरहरूले रुचाइदिनु भएको छ है।
मन पराइदिनु भएको थियो।
धेरैभन्दा धेरै यो गीत एकदमै चलेको पनि छ, माया गरिदिनु भएको छ। म त्यही गीत हजुरहरूमा आज गाउन चाहन्छु। उदयपुर राम्रो सुन्दर छ हाम्रो गाईघाट बजार, उदयपुर राम्रो सुन्दर छ हाम्रो गाईघाट बजार, यो कस्तो संयोग पहिलो भेटमै जुध्यो नि नजर, ए हो गाईघाट बजार, यो कस्तो संयोग पहिलो भेटमै जुध्यो नि नजर, यो कस्तो संयोग पहिलो भेटमै जुध्यो नि नजर। मकालु सिरा अरुण वरुण टुम्लिङ टार्दो भाना, मकालु सिरा अरुण र वरुण टुम्लिङ टार्दो भाना, भुतुकै नहौ देखेर सुल्टियो मेरो जोबाना, ए हो गाईघाट बजार, चिनेकै छैन सोल्टी जिउ नलौ है नजर, चिनेकै छैन सोल्टी जिउ नलौ है नजर। हस्, धन्यवाद, यति नै हुन्छ।
साह्रै स्वर त चिसोले गर्दा पनि त्यस्तो असर गरेको रहन्छ
होइन, तर पनि फर्स्टमा जेन्ट्सले गाएको जुन शब्द चाहिँ मलाई आउँदैन है, त्यत्तिकै हावाको तालमा गाइदिएँ यसमा त।
होइन? ठिकै छ, ठिकै छ। जुन गाईघाट बजार यहाँले गाउनुभयो, यहाँको पहिलो साङ्गीतिक कोसेली भन्नुभयो, यसको सङ्गीतकार र लेखकहरू को रहेछ यो दर्शकले पनि त जान्न चाहन्छ होला।
हजुर
कतिले बुझ्नुभएछ, कतिले जान्नुभयो होला, कतिले चाहिँ कसले गाउनुभयो होला, अहिले कसले यो कसको गीत होला, रिता राईको हो कि होइन भन्ने पनि होला। त्यो विषयमा अलिकति भनिदिनु न, जानकारी होस् न।
हजुर हजुर, पक्कै पनि मैले अघि जुन गाउने सुरमा चाहिँ जुन लेखक गीतकारहरूको नाम लिन मैले भुलेछु, एकदमै सो सरी भन्न चाहन्छु है, उहाँहरूप्रति म क्षमा माग्दै।
छुटाउनु भयो, मैले सम्झाइदिएँ यहाँलाई।
एकदमै मिठो शब्दकार गीतकार आदरणीय दाई मङ्गल राई हुनुहुन्छ, उहाँ दाई गीतकार, अनि सङ्गीत एरेन्जर कृष्ण भक्त राई र निकेश राई, उहाँहरू आदरणीय दाईहरू एकदमै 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 मिठो सङ्गीतकार, उहाँहरूले एकदम मिठो सङ्गीतमा एकदमै मलाई गाउने एउटा मौका दिलाउनु भयो। र आवाज भनेको जेन्ट्स आवाजमा विनोद दनवार भाइ हुनुहुन्छ र लेडिजमा म आफै हो है। उहाँहरूले एकदमै राम्रो गीत प्रदेश नम्बर 1 लाई
शब्द चाहिँ कसको? शब्द चाहिँ त्यो दाईहरूकै थियो, मङ्गल दाईको शब्द।
हजुर मङ्गल राई, हजुर आदरणीय दाई, हजुर मङ्गल राई गीतकार उहाँ हुनुहुन्छ।
ए रिता बहिनी, साङ्गीतिक क्षेत्रमा यसरी लाग्नुपर्छ भनेर तपाईँलाई कसले प्रेरणा अथवा कसको प्रेरणा लाग्नुभयो, कसरी प्रेरित हुनुभयो त तपाईँ जस्तै साङ्गीतिक क्षेत्रमै लाग्नुपर्छ भनेर?
हजुर, यो साङ्गीतिक क्षेत्रतिर चाहिँ अब त्यति धेरै अब पहिला मलाई यस क्षेत्रमा अगाडि बढ्नु र साङ्गीतिक क्षेत्रमा पाइला चाल्नुलाई जब मलाई धेरै कठिन थियो है। सानैदेखि म गीतहरू चाहिँ गाउने गर्थेँ, तर मैले अवसर मात्रै पाएको थिएन। पछिबाट जब the voice of नेपालको बारेमा जानकारी पाएपछि हाम्रै जिल्लाको जुन ध्रुव खड्का आदरणीय दाई हुनुहुन्छ,
भनेपछि तपाईँको जिल्ला सङ्घसभा जिल्लाको ध्रुव खड्का दाई।
हजुर, उहाँले धेरै अब the voice of नेपालको बारेमा उहाँले जानकारी गराउनु भयो। त्यहाँसम्म जाने एउटा मौका र जुन समय उहाँले एकदम धेरै ठुलो सपोर्ट गर्नुभयो, उहाँबाट नै प्रेरणा पाएँ भनौँ है।
ए भनेपछि यहाँलाई साङ्गीतिक क्षेत्रमा प्रवेश गराउने माध्यम चाहिँ बनेर आयो the voice of Nepal.
हजुर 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 हजुर, पक्कै पनि।
अब यहाँलाई मैले यसो भन्दै गर्दा दर्शकले पनि थाहा पाइसक्नु भएको छ, रिता राईलाई धेरै दर्शकले the voice अफ नेपालमा देख्नुभएको छ, यहाँको स्वर त्यहाँ गुन्जेको देख्नुभएको छ।
हजुर हजुर हजुर
the voice of नेपालमा प्रवेश गर्दाखेरिका समस्याहरू केही त्यहाँ थियो होला, कठिनाइहरू, त्यो विषयमा अलिकति जाउँ, अलिकति जानकारी गराइदिनुहोस् दर्शकलाई, अनि हामी अगाडि बढौँ। रिताजी।
हजुर, मेरो लागि the voice of Nepal भनेको एकदमै ठुलो ठुलो भाग्यकै अब बाटो बनिदिनु भएको छ है। र the voice of नेपाललाई त म भुल्न नै चाहदिनँ। धेरै धेरै अब मैले अब मिस गर्छु the voice of नेपालमा जब प्रवेश गरिसकेपछि, त्यो प्लेटफर्ममा म पुगिसकेपछि एकदमै मेरो भगवान् सरहको दिदी आस्था राउत आदरणीय दिदी हुनुहुन्छ, उहाँबाट धेरै मलाई दिदीले एकदमै धेरै ठुलो सपोर्ट गर्नुभयो।
ए आस्था राउतले मद्दत गर्नुभयो।
उहाँबाट मैले धेरै दर्शकहरूको माया पनि पाएँ है र पाइरहेको छु र दिदीलाई पनि एकदमै एकदम धेरै मिस गर्न चाहन्छु। र भोइस अफ नेपालमा जानुभन्दा अगाडि चाहिँ म एकदमै धेरै कठिन अवस्थामा म मेरो जिन्दगी भनेको सडकमा थियो। केही कुराहरू नै जानकारी नपाएको भए मेरो जिन्दगी अहिलेसम्म सडकमै हुन्थ्यो है।
हजुर,
अब पछि द भोइसले गर्दाखेरि अलिकति सडकबाट चाहिँ उद्धार गर्नुभयो र
धेरै सडकबाट एकैचोटि धेरै दर्शकसम्म पुग्नुभयो होइन, विभिन्न मिडियाको नजरमा पुग्नुभयो, विभिन्न मिडियाले तपाईँको ठुल्ठुलो ब्यानरमै ब्यानर राखेरै फोटोहरू पनि छाप्नुभयो होला होइन, त्यो हेरेको थियौँ।
हजुर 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 हजुर
र धेरै रेडियो एफएमतिर बज्यो तपाईँको गीत, र त्यसै गरी युट्युब च्यानल हुँदी, सामाजिक सञ्जाल हुँदी निकै बाक्लिएको थियो यहाँको भिडियोहरू।
हजुर
यो the voice of नेपालमा प्रवेश गरेर कति स्टेपसम्म यहाँ पुग्नुभयो, यहाँलाई मलाई पनि थाहा छ, केही दर्शकलाई पनि थाहा होला, तर धेरै दर्शकलाई रिता राई the voice of नेपालमा कुन स्टेपबाट चाहिँ बिदा हुनुभएछ भनेर जानकार नभएको हुनसक्छ, त्यो जानकारी अलिकति गराइदिनु न, कहाँसम्म पुगेर तपाईँ फर्किनुभयो?
हजुर हजुर हजुर, म चाहिँ जब झनै अब ब्लाइन्ड अडिसनबाटै म झनै आउट भइसकेको मान्छे हो। सबै दर्शकहरूलाई थाहा भएकै कुरा हो। तर आस्था राउत दिदी मेरो लागि भगवान् बनेर आइदिनु भयो है। आस्था राउत दिदीले मलाई धेरै सपोर्ट गर्नुभयो र मिस पनि गर्न चाहन्छु। र म the voice of नेपालको चाहिँ जुन अब नकआउटबाट चाहिँ म बाहिरिएको, ब्याटल राउन्ड र नकआउट राउन्ड जब ब्याटललाई चाहिँ मैले अब राम्रैसँगले अब त्यतिखेरको समयमा पनि जुन अडिसनमा पनि आस्था राउत दिदीले नै मलाई हेल्प गर्नुभयो, ठुलो सपोर्ट गर्नुभयो। र नकआउटमा चाहिँ जब पुगेँ त्यस पछाडि चाहिँ म बाहिरिएँ।
त्यो बाहिरिँदाको क्षण अलिकति सम्झिँदा, जस्तै आजको हाम्रो यो चिया गफमा सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ त रिताजी?
हजुर हजुर, बाहिरिँदाको अब
कस्तो हुँदो रहेछ, जस्तै कहाँ माथि पुगेर जाउँला, कहाँ पुगेर फर्किउँला भनेको, तर ठाउँमा नपुगी फर्किँदाखेरि त केही न केही खल्लो त लाग्छ नि होइन, केही दुःख त लाग्छ नि होइन,
हजुर हजुर, होइन अब दुःख त अब त्यति अब धेरै अब
केही केही त क्षण होला नि, जस्तै त्यो बाहिरिँदाखेरिको अवस्था त केही न केही सम्झिँदाखेरि केही दुःख त यहाँलाई पनि अहिले पनि लाग्दो होला।
यस्तोसम्म मैले सबैको हजुर त्यो छाडको जुन अब नकआउटबाट जुन बाहिरिँदाको अवस्थाको जुन कुराहरू गर्नुपर्दा चाहिँ अब मलाई धेरै कोचहरूले पनि माया गरिराख्नु भएको थियो।
हजुर,
अनि सबै कोचहरूको माया मैले पाइराखेको पनि थिएँ। आशा थियो मैले नकआउट राउन्ड पनि पार गर्छु होला भन्ने थोरै मनमा चाहिँ मलाई त्यो आशा थियो है। तर त्यति धेरै पनि थिएन, थोरै थोरै मलाई हल्का मात्रै थियो। अनि अब आस्था राउत दिदीले मात्रै पनि अब मलाई पिकअप गरेर त्यसरी जहिले पनि अब सपोर्ट गरेर मात्रै त्यस्तो भन्ने मैले सोचेँ।
नपुग्ने रहेछ, नहुने रहेछ होइन।
किनकि अब त्यो एउटा कोचको सपोर्टले मात्रै जानु पनि राम्रो होइन, यो उचित होइन, मलाई त्यो लाग्थ्यो क्या।
हजुर,
त्यो भएर चाहिँ म अब यहाँसम्म पुगेँ, नकआउटदेखि बाहिरिएँ, मलाई यतिमै मलाई खुसी मैले लिनुपर्छ र मान्नुपर्छ, म यतिमै खुसी हुनुपर्छ, मैले यतिमै खुसीहरू मैले आफूले लिनुपर्छ भन्ने चाहिँ जुन लाग्यो।
धेरै कुरा गरिरहँदा त दर्शकले पनि भन्नुहुन्छ होला, यो कार्यक्रम चलाउने मान्छे किन बोलिरहेको, कलाकारहरूले गीत गाउन लाउने फटाफट भन्दै होला होइन, सायद उहाँहरूले त्यसो भन्नु होला।
हजुर
यहाँको आफ्नै जिल्लाको एउटा सङ्खुवासभा, हाम्रो सङ्खुवासभा समथिङ यस्तै गीत पनि आएको थियो बजारमा, त्यो पनि गीत राम्रै थियो। अलिकति आफ्नो जिल्लालाई सम्झिँदै तपाईँ अब अहिले आफ्नो जिल्ला फर्किँदै हुनुहुन्छ, सङ्खुवासभा जाँदै हुनुहुन्छ, त्यो सुनौँ अनि अगाडि बढौँ न रिताजी।
हजुर, Makalu mamling syabunu madiram bini mulkharka. हो मकालु मामलिङ स्याबुनु मादिराम बेनी मुलखर्का। टुमलिङटारबाट खातबारी पाङमा सेकालरी खर्का।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुस् न है।
सेकालरी खर्का। मकालु मामलिङ स्याबुनु मादिराम बेनी मुलखर्का। आखी भुइँ खरङ बानेश्वर वाना तामा फोप्नुन ढाकी। हो आखी भुइँ खरङ बानेश्वर वाना तामा फोप्नुन ढाकी। दर्शन गरौँ सिद्धै काली भगवानलाई भाकी। भगवानलाई भाकी। सिसुवा खोला शीतल पाटी बाल र चेपुवा। हो सिसुवा खोला शीतल पाटी बाल र चेपुवा। हे दङ्ना दिदिङ हाटिया गोला या फुरा माङतेवा। या फुरा माङतेवा। मकालु मामलिङ स्याबुनु मादिराम बेनी मुलखर्का। हस्, धन्यवाद।
रिता राईको अब आगामी दिनमा जस्तै साङ्गीतिक क्षेत्रमा यो गर्छु त्यो गर्छु भन्ने एउटा केही प्लान भिजन हुन्छ नि, योजना, के योजना बनाउँदै हुनुहुन्छ तपाईँ, के गर्दै हुनुहुन्छ, अब के गर्ने सोचमा हुनुहुन्छ आगामी दिनमा?
हजुर, हजुर। अब मेरो चाहिँ अब सपना भनेको अघि पनि भनिसकेँ, मेरो अब बाँच्ने आधारै यही कलाकारिता क्षेत्र हो है।
गीत सङ्गीत हो, कलाकारिता क्षेत्र हो। र त अब त्यस पछाडि अब तपाईँ के कुनै एल्बमहरू गीत रेकर्ड गर्ने अथवा केही एल्बम निकाल्ने, अब अहिले त धेरै त युट्युबमै चल्छ, सामाजिक सञ्जालमै चलेको छ, देख्छौँ हामी पनि।
त्यसैले पनि हजुर हजुर
त्यस्तो योजना होला नि त केही न केही, जस्तै केही गीत तयार गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, दर्शकले पनि जान्न चाहन्छ। त्यसै गरी रिता राईको शुभचिन्तक धेरै माया गर्नुहुन्छ, तपाईँको शुभचिन्तक छ, उहाँहरूलाई पनि जानकारी हुन्छ, अब यो रिता राईले चाहिँ अब यस्तो गर्नु हुँदै रहेछ है भन्ने पनि त्यो हुन्छ।
हजुर अब हजुर अवश्य पनि हजुर।
त्यसको लागि पनि आगामी दिनमा अब के गर्ने योजनामा हुनुहुन्छ?
अब आउने दिनहरूमा अब मेरो अब भविष्य नै अब मेरो साङ्गीतिक क्षेत्रतिर मैले अब सोच्न थालेको छु। अब अरू केही काम गरेर खान्छु भन्ने त अब म सोच्न सक्दिनँ। मेरो जिन्दगी एक त यस्तो दृष्टिविहीन, यस्तो अशक्त शरीरले अरू काम गर्छु भन्ने त म यो सोच्दिनँ। अब भगवान्ले एउटा कला दिनुभएको छ, अब यही कलाकारिता क्षेत्रबाट गर्ने आगामी दिनहरूमा पनि सम्पूर्ण दर्शकहरूको माया र साथ सपोर्ट जबसम्म रहिरहन्छ म यो क्षेत्रमै अगाडि बढिराख्नेछु, म यही भन्न चाहन्छु।
कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगिसक्यौँ। चिया गफ कार्यक्रममा धेरै लामो पनि के गफ गर्नु, चिया खाइसकिन लाग्यो कि होइन। त्यसले गर्दा रिताजी अब गीत त सुन्नै पर्ने हुन्छ, यो चाहिँ यहाँको रोजाइमा भनौँ न, के गीत सुनाउनुहुन्छ त हाम्रो दर्शकलाई, तपाईँको शुभचिन्तकलाई?
हजुर। एउटा मै जस्तो ब्लाइन्ड हुनुहुन्छ कलाकार सञ्जीव लिम्बूसँग एउटा त्यो गीत रिलिजमा आएको छैन। आदरणीय दाई किरण चेम्जोङको शब्दमा मैले रेकर्ड गर्नु एउटा सफलता मिलेको थियो।
रेकर्ड गर्नुभयो, गीत चाहिँ बजारमा आएको छैन।
हजुर, बजारमा चाहिँ आएको छैन है। जुन टाढिन्छन् आफ्ना जोडिन्छन् पराई बनेर सहारा सहारा भन्ने जुन एउटा कृष्ण दाईलाई र सञ्जीव लिम्बूलाई मिस गर्दै म थोरै गाउन चाहन्छु, स्थायी मात्रै है त। टाढिन्छन् आफ्ना जोडिन्छन् पराई बनेर सहारा, टाढिन्छन् आफ्ना जोडिन्छन् पराई बनेर सहारा, रातलाई चिर्न उदाए जस्तै आकाशमा जुन तारा, रातलाई चिर्न उदाए जस्तै आकाशमा जुन तारा, टाढिन्छन् आफ्ना जोडिन्छन् पराई बहनेर सहारा। हजुर धन्यवाद। यस्तै छ गीत चाहिँ।
राम्रो छ। जस यो बजारमा आयो भने धेरै दर्शकले मन पराइदिनुहुन्छ होला।
हजुर।
अब के कारणले आउन सकेन त्यो कारण चाहिँ अब पछि हामी बताउँछौँ।
कारण चाहिँ अब केही अब हाम्रो आदरणीय दाइ कृष्ण भक्त राईले केही अब भ्याइराखेको छैन, धेरै बिजी भएको अवस्थाको कुराहरू गरिराख्नु भएको थियो, त्यसैले पनि अलिक ढिला भइरहेको छ।
त्यही भएर अलिकति केही प्राविधिक गडबडी नै होला भनौँ। हजुर। दर्शक महानुभाव, चिया गफ कार्यक्रममा आज हामीले हाम्रो नयाँ कलाकार, नयाँ प्रतिभा भन्नुपर्छ, रिता राई, उहाँले the voice of नेपालमा सहभागिता भएर आउनुभएको छ र उहाँले धेरैवटा गीतमा आफ्नो स्वर दिइसक्नु भएको छ र यहाँ पनि यहाँले सुनिसक्नुभयो र उहाँको भोइसलाई तपाईँले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। यसरी नै माया गरिदिनु होला, मन पराइदिनु होला, किनभने उहाँको शारीरिक अवस्थाको विषयमा मैले बोल्न अलिक चाहिनँ, बोल्न मलाई अलिक असहज लाग्यो, त्यसैले म भन्न चाहिनँ। त्यसैले पनि तपाईँ हामीले सकेको सहयोग र माया गर्नुपर्छ भन्ने लाग्दछ। पूर्वाञ्चल डि.बि.आर.टिभीमा चिया गफ कार्यक्रममा हामीले विभिन्न क्षेत्रमा विभिन्न विधाका मानिसहरूसँग कुराकानी गर्ने गर्छौँ र आज हामीले गीत सङ्गीत क्षेत्रका रिता राई उहाँसँग केही भलाकुसारी गर्ने जमर्को गऱ्यौँ चिया गफ कार्यक्रममा। चिया गफ कार्यक्रम मात्रै होइन, पूर्वाञ्चल डि.बि.आर.टिभीमा धेरैवटा कार्यक्रमहरू हामीले यहाँहरूलाई देखाउँदै सुनाउँदै आएका छौँ। माया गरिदिनु भएको छ, यस टेलिभिजनलाई सहयोग गरिदिनु भएको छ र यहाँलाई मैले पुनः अनुरोध गरेँ, यस टेलिभिजनलाई अहिले सब्सक्राइबको आवश्यकता छ। त्यसैले तपाईँले पूर्वाञ्चल डि.बि.आर.टिभी अहिले नै हेर्दै हुनुहुन्छ, भर्खर तपाईँले भेट्नुभएको छ भने पूर्वाञ्चल डि.बि.आर.टिभी यस च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला, कन्जुसाइ नगरी, त्यसै गरी सँगै रहेको बेललाई पनि दबाइदिनु होला भन्दै अनुरोध गर्दै म पुनः जोडिन चाहेँ आजका हाम्रो अतिथि रिता राईसँग। रिताजी, हामी चिया गफ कार्यक्रममा रहँदा रहँदै समयको पाबन्दीलाई पनि मध्यनजर गर्नुपर्छ, त्यसैले गर्दा हामी छुटिने बेला भएको छ। मैले सोध्न छुटाएका, यहाँले भन्न रुचाएका केही छ भने जाँदा जाँदै पूर्वाञ्चल डि.बि.आर.टिभी हेरेर बस्नुहुने दर्शक, त्यसै गरी रिता राईको शुभचिन्तक, तपाईँलाई माया गर्ने सबैको लागि जानकारीमूलक के छुटेका कुराहरू छ भने बताइदिनु होला।
त्यस्तो अब हजुरहरूले यो सोधे भए हुन्थ्यो भन्ने त्यस्तो त मलाई मनमा त्यस्तो केही लागेको छैन। तर पनि आज मैले यस जुन चिया गफ गाफ जुन एउटा प्रोग्राममा बोल्ने एउटा मौका दिलाउनु भयो, म धेरै खुसी छु। आफ्नो एउटा दुई चार शब्द आफ्नो मनमा भएका कुराहरू राख्ने एउटा मौका र समय दिनुभयो, एक त तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो जति दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ यस च्यानललाई सबैले यस हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर, कमेन्ट एकदम धेरैभन्दा धेरै माया गरिदिनु होला, कमेन्टहरू धेरै गरिदिनु होला। तपाईँहरूको माया ममता सधैँभरि यसरी नै रहिराखोस् र रहि पनि राखेको छ। तपाईँहरूको धेरै माया सपोर्ट साथहरू पनि यसरी मलाई धेरै मिलिरहेको छ। आगामी आउने दिनहरूमा पनि यसरी नै माया गरिराख्नु होला। तपाईँहरूको साथ सपोर्ट यसरी नै मिलिराखोस्, दिइराख्नु होला भन्न चाहन्छु जाँदा जाँदै। अनि सबैलाई
जाँदा जाँदै त्यसो भन्दै अब जाँदा चाहिँ रिता राईको एउटा बिदाईको एउटा गीत हामी सुन्छौँ र हामी छुट्टिन्छौँ आज है।
हजुर हजुर हुन्छ। म हलेसी बजार
राम्रो सुमधुर साङ्गीतिक हो त्यो, हजुर हो, त्यो सुन्दै हामी
एकदमै सङ्गीतमा एकदमै मिठो सङ्गीतमा गाउने एउटा सफलता पाएको थिएँ। त्यो जुन एउटा मेरो धेरै दर्शकहरूले मन पराइदिनु भएको छ हलेसी बजार भन्ने जुन एउटा पूर्वेली गीत, गीतकार महेश तिलुङ दाई हुनुहुन्छ, आदरणीय दाई, अनि कृष्ण भक्त राई र निकेश दाईकै जुन सङ्गीतमा म गाउन गइरहेको छु है, विनोद दनुवार भाइलाई सम्झिँदै
त्यो गीत सुन्दै आजबाट हामी यो गीत छोड्दै आज हामी अब चिया गफबाट छुट्टिन्छौँ।
अन्तिम दर्शकहरूमा मेरो अन्तिम गीत भन्दै जाँदा जाँदै म हजुरहरूमा सुनाउन चाहन्छु है त। सुनकोशी तरी जाउँ कान्छी पिप्चाया मेरो गाउँ, त्यही गाउँमा बसेर पिरती चोखो लाउ। सुनकोशी तरी जाउँ कान्छी पिप्चाया मेरो गाउँ, त्यही गाउँमा बसेर पिरती चोखो लाउ। ए है हावा सरर घुम्नलाई आऊ क्या हो हालेसी बजार, घुम्नलाई आऊ क्या हो हालेसी बजार। तुवाचुङ डाँडा सिरैमा घाम लाग्यो घमाइलो, माया लाउने मन छैन माइतै छ रमाइलो। ए है हावा सरर, घुम्नलाई आउनु है हालेसी बजार, घुम्नलाई आउनु है हालेसी बजार। हस्, धन्यवाद है।
कार्यक्रममा आइदिनु भयो, आफ्नो समय उपलब्ध गराइदिनु भयो, जसको लागि समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
ओके, धन्यवाद तपाईँहरूलाई सम्पूर्णलाई मेरो दुई चार शब्द राख्ने एउटा मौका दिलाउनु भएकोमा हजुरलाई नि thank you so much है त।
हस्, धन्यवाद। दर्शक महानुभाव, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? चिया गफ कार्यक्रममा आज हामीले गीत सङ्गीत क्षेत्रको पाटोलाई रोजेका थियौँ र रिता राईसँग चिया गफ कार्यक्रममा केही समय भलाकुसारी गरेका थियौँ। रिता राईको स्वरमा सजिएका थुप्रै गीतहरू बजारमा आएका छन्, यहाँले सुन्नुभएको छ। विभिन्न सामाजिक सञ्जाल, त्यसै गरी रेडियो, त्यसै गरी पत्र पत्रिका पनि उहाँको समाचार यहाँले पक्कै पढ्न भ्याउनु भएको होला भन्ने हामीले सोचेका छौँ, बुझेका छौँ। दर्शक महानुभाव, पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँ भर्खर हेर्दै हुनुहुन्छ भने तपाईँले यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। तपाईँले एक सब्सक्राइब गरिदिनु भयो भने हामीलाई अगाडि बढ्ने हौसला मिल्नेछ, जसको लागि पनि तपाईँले हामीलाई यस च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेललाई पनि दबाइदिनु होला भन्दै अर्को चिया गफ कार्यक्रममा पुनः भेट्ने बाचाका साथ कार्यक्रम सञ्चालक दिलबहादुर राई आजको यस कार्यक्रमको बसाइबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।
अहिलेसम्म पूर्वाञ्चल डि.बि.आर.टिभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।